हेलो साथीहरु, स्वागत छ फेरि एउटा नयाँ भिडियोमा। तपाईहरु पनि के एक क्लिकमा यस्तै टाइपको भ्लग भिडियो एडिटिङ गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सही भिडियोमा क्लिक गर्नुभएको छ। कुनै पनि एप्लिकेसन चाहिँदैन, बस आफ्नो मोबाइल डिभाइसको क्यामेरा सेटिङबाट एक क्लिकमा यस्तो प्रकारको भ्लग भिडियो आफै बनाएर दिन्छ मोबाइलले। त्यसको लागि साथीहरु स्टेप बाई स्टेप सिक्नको लागि चाहिँ साथीहरु भिडियोमा अन्तिमसम्म बनिरहनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, ताकि यस्तै यस्तै टिप्स एन्ड ट्रिक्स तपाईहरुलाई मिलिरहोस्। साथीहरु भिडियोलाई स्किप नगर्नुहोला। यदि स्किप गर्नुभयो भने एउटा पनि टिप्स छुट्यो भने पछि फेरि एडिटिङ भएन भनेर चाहिँ मलाई गुनासो नपोख्नुहोला। त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला, कति पनि स्किप नगरेर। सबैभन्दा पहिला चाहिँ हामी आफ्नो मोबाइलको क्यामेरालाई अन गर्नुपर्ने हुन्छ। क्यामेरा अन गरिसकेपछि यता साइडनिर मोर भन्ने अप्सन छ, यसमा चाहिँ एकपटक क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर धेरै क्यामेराका आइकनहरू, अप्सनहरू देखिन्छ। अप्सनहरू देखिसकेपछि यहाँनिर चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ भ्लग भन्ने अप्सनमा। यसमा चाहिँ एकपटक क्लिक गर्नुहोला। त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ जति पनि देखिराख्नु भएको छ यो चाहिँ कलर ग्रेडिङको अलरेडी प्रिसेटहरू बनाएर राखिएको हुन्छ। यसमा चाहिँ आफूले कुन लोकेसनमा कस्तो कलर युज गर्ने त भनेर आफूले डिसाइड गर्नुहोला र यो प्रिसेटमा क्लिक गरेर यस्तो प्रकारको यहाँनिर क्यामेराको आइकन हुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। र पहिलो फुटेज चाहिँ हामीले 5 या 6 सेकेन्डको हुन्छ, त्यो चाहिँ अलरेडी यसमा आफै सेभ हुन्छ। हामीले चाहिँ क्लिक मात्र गर्ने हो। पहिलो फुटेज क्लिक गर्नुहोला, त्यसपछि 5-6 सेकेन्ड चलिसकेपछि त्यो फुटेज अटोमेटिक सेभ हुन्छ। फेरि यो रातो बटन आउँछ, त्यसपछि फेरि अर्को लोकेसनमा जुन लोकेसन दोस्रोमा देखाउने हो त्यो लोकेसनमा गएर फेरि रातो बटन क्लिक गर्नुहोला। त्यसपछि फेरि केही सेकेन्ड चल्छ र फेरि त्यसपछि त्यो पनि अटोमेटिकै सेभ हुन्छ। फेरि अर्को लोकेसनमा गएर यस्तै फेरि केही समयसम्म अर्को लोकेसन देखाउनको लागि फेरि त्यो बटनमा क्लिक गर्नुहोला र यस्तै गर्दै गर्दै लमसम तपाईँले 6 चोटि या 7 चोटिसम्म क्लिक गर्नुपर्ने हुन्छ। विभिन्न लोकेसनहरूमा गएर राम्रोसँग क्यामेरा एङ्गललाई सेट गरेर देखाउनु भयो भने लास्टमा फाइनल गर्दा यसरी सेभ गर्दा चाहिँ यस्तो प्रकारको टिक लेखेको आउँछ। यसलाई चाहिँ क्लिक गर्नुभयो भनेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब चाहिँ हाम्रो फाइनल भिडियो भइसक्यो। अब फाइनली हामी चाहिँ यसको रिजल्ट हेर्छौँ र फाइनली यहाँनिर देख्न सक्नुहुन्छ रिजल्ट चाहिँ यति बवाल आएको छ, यति दामी आएको छ। तपाईँलाई मैले भने जस्तै एक क्लिकमा न एडिटिङ गर्नु पर्यो न कलर ग्रेडिङ गर्नु पर्यो। यहाँनिर देख्न सक्नुहुन्छ फाइनल रिजल्ट आएको छ। अनि फाइनल चाहिँ यसको चाहिँ अलिकति नराम्रो कुरा भनेको लास्टमा लोगो देखिन्छ। लोगोलाई चाहिँ कुनै एउटा भिडियो एडिटिङ एप्लिकेसनमा गएर लास्टको त्यो लोगो भागलाई चाहिँ काटिदिनु होला र अनि यो चाहिँ अलिक फास्ट हुने कुरा चाहिँ यसलाई चाहिँ टाइम ड्युरेसनमा गएर अलिक स्लो मोसन राखिदिनु होला। र खासै धेरै लामो समयसम्म त यो भिडियो बन्दैन साथीहरू, यसको लागि चाहिँ छोटो भ्लगको लागि चाहिँ एकदम पर्फेक्ट रहने वाला छ र यस्तो टाइपको भ्लगिङहरू एकदम ट्रेन्डिङमा भाइरलमा जान्छ साथीहरू। र साथीहरू यो ट्रिक चाहिँ प्रोफेसनली मोड ट्रिक, 1 मिनटसम्मको भिडियोलाई चाहिँ मात्र क्लिक मात्र गरेको भरमा अटोमेटिक एडिट भएर गरिने भ्लग भिडियो एडिटिङ हो। यदि एप्लिकेसन एडिटिङ चाहियो भन्नुहुन्छ भने मैले अलरेडी 3-4 वटा भिडियो बनाइसकेको छु एप्लिकेसन सम्बन्धी र त्यही पनि कमेन्ट गर्नुहोला कुन एप्लिकेसन सम्बन्धी एडिटिङ सिक्न चाहनुहुन्छ मलाई कमेन्ट गर्नुहोला र म नेक्स्ट टपिक त्यो एप्लिकेसन सम्बन्धी फुल एडिटिङ ट्युटोरियल लिएर आउनेछु। सो साथीहरू आजको जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। आजलाई यति नै, हवस् त, जय नेपाल।